गाइज, नमस्ते। नेपाली स्ट्यान्डअप कमेडीमा त्यो नयाँ नाम हो भने मुकुन्देको मामा। मेरो असली नाम चाहिँ लक्ष्मण बजगाई हैन। अब यो लक्ष्मण त भगवानको नाम सम्झिने के सम्झिने हैन। अनि बजगाई भन्ने बित्तिकै, बजगाई भनेको सुन्ने बित्तिकै के रहेछ यसले के भनौँ भन्ने हुन्छ हैन। अनि बजगाई भनेको के हो? हुन त थरे हो हैन। अनि बजगाई भनेको के हो? मैले सानैदेखि फेस गरेको प्रोग्राम क्या। बजगाई भनेको के हो? बाहुन। के बाहुन? बाहुन। के बाहुन? अरे किन नि खोज्छ यार बाहुन भन्ने बित्तिकै हैन। अनि मलाई पछि थाहा भयो बाहुन पनि प्रकार हुँदो रहेछ। के बाहुन, कुन बाहुन भन्दै सोधेको रहेछ हैन। जस्तै उपाध्याय जैसी के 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 रे हैन। अनि उपाध्याय गोत्र के हुन्छ नि, सानैदेखि एकदम यस्तो क्वेसन आइराख्ने नि त हामीलाई हैन। अनि सानैदेखि यस्तो क्वेसन आएर हाम्रो जेनरल नलेज एकदम बढ्ने नि त हैन। अनि जेनरल नलेज बढेर लोकसेवा दियो, पास भयो, लास्टमा गएर महाशाला बाहुन जागिर खायो जागिर खोस्यो भन्ने कुरा आउँछ क्या। मान्छेहरूले सानैदेखि गुरुङ गरेको नि त हामीलाई हैन। बाहुन भएपछि पीडा छ क्या। अब यो लोकसेवाको कुरा त छोडिदिउँ, फेरि मलाई पछि गएर साला बाहुन देश बिगारी सामन्ती भन्ने कुरा आउँछ हैन। अनि यो कुरा नै हो क्या, सानैमा बाहुनले देश बेच्यो रे, महाकाली सन्देश गर्यो रे। ए हो र, बाहुनले देश बेच्यो रे, महाकाली सन्देश गर्यो रे। यसो हेर रिसर्च गर, कहिले गर, कहाँ गर, लोकसेवामा काम लाग्यो हैन। अनि बाहुनले यो गर्यो रे, ए हो र बाहुनले यो गर्यो रे, यसो हेरौँ, त्यो पनि लोकसेवामा काम लाग्यो हैन। यो हुन्छ नि सानैदेखि बाहुनलाई चाहिँ अरू सानैदेखि यो हुन्छ नि सानैदेखि लोकसेवामा अरू जातले बाहुनलाई ट्यालेन्ट बनाइरहेछ क्या। अब यो स्ट्यान्डअप कमेडीमा नि धेरै बाहुनहरू बसिसके, यहाँ पनि मान्छेहरू कोटा माग्दै आउन बेर छैन। चाहियो नि त दम चाहियो नि त हैन, बिना दम फोकटमा माग्दा हुन्छ हैन। अनि मान्छेहरूलाई बाहुन भएपछि मान्छेहरूलाई बाहुन मात्र भनेर पुग्दै पुग्दैन क्या। ए टुप्पी बाहुन रे, खोइ कहाँ छ मेरो टुप्पी, खोइ फोकटमा हरेक बाहुन भयो भनेर टुप्पी बाहुन भन्न मिल्छ? हरेक राई गुरुङलाई लाउरे भन्न पाइन्छ? लु टुप्पी बाहुन मात्र भने त आउने नि, अझ एन्टिना बाहुन रे हैन, एन्टिना बाहुन रे हैन। लु टुप्पी त व्रतबन्धमा पालेको थिएँ, लु चाहिन्छ देखिदिएँ हैन। एन्टिना त जहिले जिपरभित्र सुरक्षित हुन्छ त यार। त्यो भन्दा सबसँग खाने एन्टिना, एउटा गुरुङलाई नि एन्टिना गुरुङ, अर्कोलाई ए एन्टिना दाइ, सबैसँग छ नि। फेरि हामीसँग छैन, फेरि केटीहरूले हामीसँग छैन भन्लान् हैन। यो हुन्छ नि बाहुन भएपछि एकदम सबै कुरा समानुपातिक हिसाबमा गर्नुपर्छ क्या, सबै कुरा समानुपातिक हिसाबमा गर्नुपर्छ क्या बाहुन भइसक्यो। अनि यो कुरा अनि कुरो आउँछ बाहुन भनेको विदेशदेखि आएको रे, कहाँदेखि आएको रे, पहिला मङ्गलहरूले राज गरिरहेको थियो रे, बाहुनहरू पछि आयो रे, बाहुनहरू विदेशदेखि आएको रे, कुन देशदेखि आएको भित्र पठाइदेऊ न, हामी पनि अप्लाई, म पनि अप्लाई गरिरहेको छु होइन। यो कुरो होइन कुनै ठुलै रिसर्चरले सुनेर बाहुनहरू भनेको अमेरिकादेखि आएको भनेर पत्ता लगाइदियो, त्यसलाई म एकचोटि खुट्टै ढोक्थेँ होइन। अनि बाहुनहरूलाई देश निकाल्ने कुरा आएर आउँछ, ट्याट्ट अमेरिका पठाइदियो त आनन्द हुन्छ होइन। अनि यो बाहुनहरूलाई काठमाडौँमा खाजासाजा खान जान नि तनाव हुन्छ क्या, कहाँ जाने त मोमो खान जाने, बफ मोमो होइन। अरू जातहरू गयो, चाउरी 2 प्लेट मोमो ल्याउँ त भनेर माग्यो खायो होइन। बाहुनको पहिला रिसर्च हुन्छ, बाहिरबाट हेर्ने कोही भित्र चिनिया मान्छे त छैन होइन। भित्र चिनिया मान्छे पऱ्यो भने त फेरि टेन्सन हुन्छ होइन। फेरि चिनिया मान्छे पऱ्यो भने त भोलिदेखि समाजले कुरा काट्न थालिहाल्छ, हेर फल्नाको छोरोको बाउ त्यत्रो जजमान गरेर हिँड्छ, प्रेत परेर हिँड्छ, छोरोले बफ मोमो खान थाल्यो, बिग्रियो, नास्यो, अब यसको बिहे गरिदिनुपर्छ के ह्यान त्यान रे होइन। होइन यो बिहे र मोमोको के रिलेसन छ यार? बफ मोमो खायो कि बिहे गरिदिनुपर्छ, विदेश पठाउनुपर्छ, बिग्रियो नास्यो के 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 रे होइन। अनि बाहुनहरूको पहिला रिसर्च हुन्छ, बाहिरबाट हेर्ने कोही भित्र चिनिया मान्छे त छैन, त्यही पनि एकदम पर गर है, घर छेउमा कसैले चिन्छ कि भन्नु डर हुन्छ होइन। एकदम पर गर, बाहिरबाट हेरेको कोही चिनिया मान्छे छैन। अनि भित्र गएर पनि उल्टो टेबलमा होइन, उल्टो टेबलमा बसेर होइन यसो गरेर यसो गरेर खानुपर्छ होइन। म बफ मोमो खान नै लास्टै गाह्रो छ क्या। अनि मान्छेहरूले त्यो खाएको नै देखिहाल्यो भने कुरा काट्न थालिहाल्छ, थुक्क बाहुनको छोरोबाट बफ मोमो खाएको रे होइन। बाकोसम्म यो कुरो नडाटी भन्छु कि मेरो मनमा लागेको कुरो होइन। यदि काठमाडौँको हरेक बाहुनले बफ मोमो खान छोड्ने हो भने भोलिदेखि तराईबाट ट्रकमा भैँसी होइन बन्दा लोड भएर आउँछ क्या। अनि बाहुन अब कुरो कोटाको कुरो गरौँ होइन, बाहुन भएपछि किन किन मनले मान्दै मान्दैन, कोटाको कुरो गर्न मन लागिहाल्छ होइन। अनि मनले मान्दै मान्दैन क्या। काठमाडौँमा चारवटा घर बनाएर पजेरो चढेर हिँड्ने मधेसी सीमान्त क्लिक रे, पिछडिएको क्लिक रे होइन।
अनि खाडीको 45 डिग्रीको तापक्रममा दिन रात नभनी पसिना चुहाउने बाहुन चाहिँ सामन्ती रे क्या। मलाई चाहिँ यो कुरा चित्त बुझ्दै बुझ्दैन क्या। अनि मेरो साथी होइन, मेरो साथी रमेश अङ्कलको छोरा होइन, एक दिन यही कोटाको कुरो भइरहेको थियो क्या। ए साथी ल्याङ छ यार, यो लोकसेवा दिने भनेको नाम नलेख्ने जस्तो छ, एमबिबिएस पढ्ने भनेको नि कोटा चाहिन्छ अरे होइन, जागिर खाने नि कोटा चाहिन्छ अरे। ए दोस्त ल्याङ यार, ए दोस्त के कुरा गरिरहेको यार, के कुरा गरिरहेको यार, यो सबैभन्दा धेरै कोटा पाएको भनेको बाहुनले अरे क्या। मलाई साइको परिरहेको क्या, साइको परिरहेको क्या। अनि ए दोस्त तिमीलाई म एउटा लोजिक सुनाउँछु, हातमा लिएर बोकेर बस त अरे क्या। अनि उसको कुरा मैले हातमा लिएर बोकिराखेँ। दोस्त यो कोटा पाएको भनेको सबैभन्दा धेरै कोटा पाएको भनेको बाहुनले ती तिनवटा कोटा हो अरे क्या। अनि के के भनेको होइन, देवकोटा बासकोटा र सापकोटा अरे क्या। अनि मलाई त त्यसको कुरा सुन्ने बित्तिकै ए यो कता फेसबुकतिर ट्रोल देखाएछ नि यो देवकोटा बासकोटा भन्ने होइन। अनि ए दोस्त तिमी ह्याङ कुरा ल्याङ कुरा नगर, यो फ्यालिन्छु भनेको होइन, दोस्त यो नफेला यो बोङमा हान्ने हो अरे होइन। अनि ए साथी त पनि यस्तो आफ्नो साथीलाई खिच्चा हानेर हुन्छ भने होइन। ए साथी त पनि छोडिदियो यस्तो कुरा, आफ्नो साथीलाई खिच्चा हानेर हुन्छ भनेको नि। दोस्त यार तिमीलाई म एउटा दामी आइडिया सिकाउँछु अरे क्या। अरे क्या तिमी मान्छेहरूले यहाँ कोटा भनेका छन् यो देवकोटा बासकोटा अनि अर्को सापकोटा होइन, अनि तिमीहरूलाई पनि कोटा चाहिएको होइन, ल दुइटा चिनाको पलकोटा एउटा चाहिँ यताको कोटा भनिदिनुपर्छ दोस्त अरे क्या। लास्टै चित्त बुझ्यो मलाई यसको कुरा होइन। अनि बाहुन भएपछि मान्छेहरूलाई अरू जातको बालै छैन क्या, बाहुनकै पछि लागिरहेछन्, बाहुनको पछाडि उखान बनाउँछन् यार। हिन्दुस्तान पाकिस्तान बाहुनको टुप्पी तानातान रे होइन। केपी ओली बाले नि यति साह्रो उखान बनाएको छैन नि, बाहुनको त्यति साह्रो उखान छ, जता गुलियो उतै बाहुन गुलियो अरे होइन। के अरू जातलाई चाहिँ गुलियो मन पर्दैन, यो त मारवाडीलाई भन्नुपर्ने हो नि त होइन। त्यहाँ पनि छैन, त्यहाँ नि बाहुन लु कहीँ छैन, लु फलफुलमा नि बाहुनकै उखान बनाइरहेको छ नि यार, जता किरा उतै बाहुनको डेरा अरे होइन। अनि लु एउटा कुरोले चाहिँ एकदम चित्त बुझाउँछ क्या, किनभने एउटा कुरो चाहिँ अर्को जातसँग नि जोडिएर आएको छ क्या। एउटा उखानमा चाहिँ होइन, नेवार बिग्रियो भोजले, बाहुन बिग्रियो मोजले अरे क्या। बाहुनलाई के मोज छ यार, यत्रो सामन्ती भनिरहेछन्, देशमैत्री भनिरहेछन्, के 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 भनिरहेछन् होइन। अनि यो कुरो अमेरिकाको सरकारले मुसलमानहरूलाई जे गरेको छ नि, नेपाल सरकारले बाहुनहरूलाई त्यही गरेको छ क्या। किनभने अमेरिकाको दुई चारवटा मुस्लिमहरूले पन्टावर पड्काए सारा मुसलमान आतङ्ककारी होइन। अनि नेपालमा दुई चारजना पिता पुर्खाले लोकसेवामा जागिर खाए, के के गरे, देश बिगारे, सारा बाहुन सामन्ती रे होइन। मलाई यो कुरो चाहिँ चित्तै बुझ्दैन क्या, चित्तै बुझ्दैन क्या। बाहुन भइसकेपछि अर्को कुरो क्या, यो छेत्री बाहुनले फिल गर्ने कुरो हो होइन, अरू जातले खासै फिल गर्न पाउँदैनन्, यो केटीहरूले फिल गर्ने कुरो हो होइन। केटीहरूले फिल गर्ने कुरो हामीले नि फिल गर्न पाइन्छ होइन। त्यो भनेको घरिघरि यसो यसो गर्दै मिलाउने क्या, जो नै लाउनुपर्छ लास्टै ह्याङ हुन्छ होइन। अनि तपाईँहरूलाई कहिलेकाहीँ बाटोमा मान्छेहरू यसो यसो गर्दै हिँडेको देख्नुहुन्छ नि, त्यो आङ तन्काएको होइन क्या, जनै तल सारेको त्यो टेक्निक हो क्या। अनि जनै पनि एउटा मल्टिपर्पज चिज हो क्या। कहिलेकाहीँ यसो ढाडमा चिलाएको बेला नभेटेको बेला जनैले यसो गरेपछि चिलाएको ठाउँ चट्टे होइन। अनि कहिलेकाहीँ चाबी साबी राख्नु पर्यो भने बाइकको, कहिलेकाहीँ साथीहरूको बाइकको चाबी लुकाउनु पर्यो भने जनैमा लुकाएपछि सेफ क्या, लु चेक गर बाबु, भेट्दैन कहिले पनि होइन।